चन्द्रमा, अग्नि आदि कुनै प्रकारका तेजहरूको जुन लोकमा आवश्यकता छैन, त्यस्तो दिव्य चिन्मय गोलोकधाममा पुग्नुभयो उद्धवजी। अब विदुरले प्रश्न गर्यो, हे उद्धवजी, हे महाभागवत, मलाई संक्षिप्त रूपमा कृष्ण कथा सुनाउनुहोस् न। बहुश प्रार्थित, एकपल्ट होइन हजार बार प्रार्थना गर, समाधि टुट्दैन। बार बार प्रार्थना गरेपछि के घटना घट्यो अगाडि भन्नुहुन्छ, सनकैर भगवान लोकान निलोकान पुनरागत, सनकैर भगवान लोकान निलोकान पुनरागत। गोलोक धाममा पुग्नुभएका उद्धवजी निलोकान पुनरागत फेरि फर्केर आउनु, अर्थात् शरीर यहीँ छ, उहाँको मन उहाँ थियो। गोलोकमा गएर राधा कृष्णलाई प्रणाम गरेर प्रभुको प्रेम माधुर्य रसास्वादन गरेर फेरि फर्केर आउनुभयो। अनि के गर्नुभयो? आँखाका आँसु पुस्नुभयो यसरी। ए विदुरजी, तपाईँले के भन्नुभयो मलाई? मेरो त शरीरसँगको सम्बन्ध विस्मृति भएछ, म त दिव्य चिन्मय ठाकुरजीका गोलोकमा पुगेको छु, क्षमा गर्नुहोला, हजुरलाई उपदेश गर्न विलम्ब भएकामा क्षमा पाऊँ भन्नुहुन्छ उद्धव। विमृज्य नेत्रे विदुरम प्रत्याहोद्धव उत्सयं स्मयन्। अब त्यस पछाडि आँखा पुछेर आँसु पुछेर अब उद्धवजी विदुरजीलाई भन्न थाल्नुभयो संक्षिप्त रूपमा भगवानका पावन लीलाको वर्णन गर्नु। मथुरामा भगवानको जन्म भयो, गोकुलमा भगवानले लीला गर्नुभयो आदि इत्यादि सबै संक्षिप्त कथाहरू गर्नु। भगवानका बाललीलाका यावत कथाहरू भनिसकेपछि किन यी कथा पछि आउने हुनाले अहिले पुनरावृत्ति किन गर्नु पर्यो। र अन्तिममा उद्धवजीले विदुरजीले ज्ञानका विषयमा, तत्त्वका विषयमा प्रश्न गर्नुभएको थियो। उद्धवजीले भन्नुभयो, विदुरजी, यो सबै कथा मबाट अब बन्दैन, अब मबाट यो कथा हुँदैन। अत्यन्तै प्रेम भएको वस्तुको कथा हुँदैन आमा बा, जसमा अगाध प्रेम हुन्छ त्यसको कथा व्याख्या हुँदैन। अरे मेरो त श्याम सुन्दरप्रति अविच्छिन्न तैल धारावत प्रेम छ, त्यहाँले म त्यो वस्तु भन्न सक्दिनँ। फेरि मेरो कोही हजुरले प्रश्न गर्दा यो समाधि लाग्यो भने अरू प्रश्न गर्नु मेरो कति दिनसम्म समाधि लाग्ला, तपाईँको लक्ष्य पूर्ति हुँदैन, अभिष्ट सिद्ध हुँदैन मबाट। तर हजुर प्रस्थान गर्नुहोस्। कहाँ जाने? गङ्गाद्वारमा मैत्रेयजी हुनुहुन्छ। भगवान श्रीकृष्णले गोलोक जाने खेरमा मेरा प्रिय भक्त मैत्रेयजी भनेर याद गर्नुभएको थियो। त्यो सन्देश पनि लगेर मैत्रेयजीलाई सुनाइदिनु र हजुरले त्यहाँ गएर अरू बाँकी शेष जिज्ञासा त्यहाँ गर्नुहोला भनेर उद्धवजीले विदुरजीलाई विदा गर्नुभयो। विदुरजी यमुनाबाट वृन्दावनबाट हरिद्वार प्रस्थान गर्नुभयो। भगवान श्रीकृष्णको याद गर्दै प्रभुको स्मरण गर्दै गर्दै त्यहाँबाट प्रभुको स्मरण यात्रा अगाडि बढो। आउनुहोस्, भगवानको स्मरण गरौँ, कीर्तन गर्दै। नारायण दीन दयालु रे भज मन राधे गोविन्द,
नारायण दीन दयाल रे भज मन राधे गोविन्द। नारायण दीन दयाल रे भज मन राधे गोविन्द। राधे गोविन्द भज राधे गोपाल, राधे गोविन्द भज राधे गोपाल।
राधे।
नारायण जय हो नारायण।
हरि बोल। गोविन्द नारायण दीन दयाल रे भजौ मन राधे गोविन्द, राधे गोविन्द भजौ राधे गोविन्द, राधे गोविन्द भजौ राधे गोविन्द, नारायण जय हो नारायण दीन दयाल रे भजौ मन
राधे गोविन्द।
भजौ मन राधे गोविन्द, भजौ मन राधे गोविन्द।
भक्तवत्सल भगवानको सज्जन भक्तहरू बस्नु 2 मिनट।
जय हो।
हाम्रो पुरुषोत्तम सर यहाँ आउनुभएको छ, उहाँलाई ताली बजाएर स्वागत गरौँ। यो हाम्रो कुम्भ मेला लगाउनुभन्दा पहिला 6 महिना वर्ष दिन पहिला नै बाबु जाऊ न रामनामी लिएर आउनु न 8-10 वटा को छ यहाँ जाने बसो, केही नगर्नु, उहीबाट हात जोडे भइहाल्छ, यहाँ धेरै नआउनु माथि
यहाँ ढोग्न पाइँदैन, पाइँदैन।
हुन्छ
तलबाट ढोगे भइहाल्छ नि, भगवान् व्यापक हुनुहुन्छ।
हुन्छ हुन्छ
लु भइगयो त आइहाल्नु भयो, के गर्नु।
यहाँ भएको ढोगेर मात्रै जाने भनेर नि।
ल
अब हल्ला चाहिँ नगर्नु फेरि, मलाई म हल्ला हल्ला कुर्छु नि म, डन्डा छ यहाँ।
हुन्छ गुरु हुन्छ।
त्यो अरू कथाकारले पण्डितको कथा हुने त्यो होइन, जोईको कथा अलिक कडा हुन्छ।
यहीँबाट ढोग्नु ल।
चुप्प लाग्यो नबोली ढोग्ने, म बोलाउँछु नि। अब खोइ को गयो? त्यसले के ल्याउँछ त अनि, कहाँ छ कता छ?
यताबाट हिँड्नु, यता यता छिटो हुन्छ यताबाट हिँड्नु।
नबोलौँ, कोही नबोलौँ, चुप्प लागेर बस्नु, म 2 मिनटमा बोलाउँछु। खै त्यहाँ रामनामी, ए सुनिल रामनामी ल्याइदिनु न मलाई। हाम्रो बसौँ गौतम सर बसौँ। यो नेपाल आमाको यो कुम्भको मेलाभन्दा पहिला यहाँ बडा अप्ठ्यारो थियो, त्यो पण्डाल हाल्नुपर्ने थियो, कुम्भ आइसकेको थियो, पैसाको जोगाड थिएन हामीसित, पाल पण्डाल प्रत्येक साल हालो धेरै खर्च हुन्थ्यो। र अब कसो गर्ने भन्दा हाम्री माता हुनुहुन्छ, उहाँ माता पोखरेली आमा, उहाँले मेरो ज्वाइँ हुनुहुन्छ भन्नुभयो। के दासी है? जमुना दासी कि यशोदा दासी आमा, उहाँ यिनीहरू आएको हाम्रो। मलाई मेरो ज्वाइँ साहेबै मन्त्रालयमा हुनुहुन्छ महाराजजी, म कुरा गर्छु भन्नुभयो। पछि म त्यहाँ कसैका घरमा गएको थिएँ, ज्वाइँ साहब लिन जानु र घरमा लानुभयो, स्वागत गर्नुभयो, मिठो मिठो खुवाउनु भयो, सायद एक रात बसेँ पनि होला। अब 8-10 वटा। अनि त्यस पछाडि उहाँले मलाई मन्त्रालयमा टाइम निकालेर जानुभयो र त्यहाँका 4-5 जना सचिवहरू, योजना आयोगका सदस्यहरूलाई भेला गर्नुभयो र निकै बेर हामी बहस गऱ्यौँ, चर्काचर्की पनि भयो। र उहाँकै सत्प्रयासले 1 करोड रुपियाँ नेपाल सरकारले हामीलाई दियो र त्यो 1 करोड रुपियाँले त्यो पण्डालको काम त्यति भएको छ। अब अरू काम गर्न बाँकी नै छ। यस कारणले हेर्दा साधारण साधारण व्यवहार तर गर्न चाहिँ साह्रै लगनशील व्यक्तित्व हाम्रो पुरुषोत्तम सरलाई।